कला साहित्यकै विकास गर्न बसेको हो कि हल चाहिँ भाडामा लगाउन बसेको हो?
हजुर।
यदि साँच्चै कला साहित्यलाई अथवा नाटकलाई चाहिँ विकास गर्न, नाटकलाई चाहिँ सपोर्ट गर्न, सहयोग गर्न, रङ्गकर्मीहरूलाई चाहिँ मद्दत गर्न बसेको हो भने त त्यो हल त निःशुल्क प्रयोग गर्न पाउनुपर्ने हो नि खासमा।
हो।
समग्र नेपालको कला साहित्य नै राज्यको प्राथमिकतामा छैन हैन।
हजुर।
राज्यले अनुत्पादक क्षेत्रसम्मको भनेको छ। सामाजिक सञ्जाल अथवा डिजिटल प्लेटफर्म एआईले गर्दाखेरि सजिलो पनि उत्तिकै भएका छन्, केही अर्थमा यसका गडबडीहरू पनि पक्कै छन्। अहिले पनि हाम्रै शिल्पी थिएटरमा पनि कतिपय विदेशबाट आउनुभएका मान्छेहरू सुरुमै नाटक हेर्न आइदिनुहुन्छ एयरपोर्टबाट थिएटरमा, अनि उहाँले नाटक हेरिसके पछाडि देशको चाहिँ एक किसिमले सामाजिक, आर्थिक, राजनीतिक स्थितिहरू बताउन सकिन्छ है। त्यस कारणले गर्दाखेरि कला साहित्य भनेको चाहिँ खालि केही व्यक्तिहरूको चाहिँ काम अथवा केही व्यक्तिहरूको प्यासन, केही व्यक्तिहरूको पेसा मात्रै होइन, देशको एउटा ऐना अथवा देशको एउटा स्थिति, देशको चाहिँ अवस्था चाहिँ बताउने माध्यम पनि हो। त्यस कारणले गर्दाखेरि कला साहित्यमा इन्भेस्ट गरोस्, कला साहित्यलाई चाहिँ अझै अन्तर्राष्ट्रियकरण गर्नलाई चाहिँ मद्दत गरोस्।
नमस्कार, म सलिना शाक्य। कार्यक्रम कमन म्यानमा तपाईहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ रङ्गमञ्च क्षेत्रमा आबद्ध रहेर काम गर्नुभएका रविन परियार। उहाँ अहिले शिल्पी थिएटरमा आबद्ध रहनुहुन्छ। आज हामी उहाँसँग उहाँको सङ्घर्ष र यस क्षेत्रमा कसरी लाग्नुभयो यसबारे खुल्ला संवाद गर्नेछौँ। रविनजी, हजुरलाई स्वागत छ।
Thank you so much Salinaji.
यति बेला कतिको व्यस्त हुनुहुन्छ?
व्यस्त नै छु, नाटक अनि पढाइ यस्तै यस्तै हिसाबले चाहिँ। अब नाटकको कस्तो हुन्छ भने एउटा नाटक बनाउन सामान्यतया 2 महिना 3 महिना त्यस्तो समय लाग्छ।
हजुर।
अनि प्लस मेरो चाहिँ अहिले एमए पनि पढिरहेको भएर दुईतिरै समय मिलाउँदै अघि बढ्न चाहिँ अब रमाइलो पनि छ, अलिअलि कहिलेकाहीँ चाहिँ यसो धेरै समय निकाल्न नपाउने स्थिति पनि छ, ठिकै छ भनौँ।
हजुर। रङ्गमञ्च क्षेत्रमा तपाईँको कसरी सुरु भयो?
रङ्गमञ्चमा चाहिँ म कसरी सुरुवात गरेँ मैले यो कामको भन्ने चाहिँ, म स्कुल पढ्दाखेरि चाहिँ अलिअलि यसो गीत सित गाउने, यसो अगाडि गएर भाषण गर्ने होइन, कविताहरू भन्ने, त्यस्तो खालको अलिकति अब टाठो बाठो त नभनौँ, मानिसको छेउमा यसो बोल्न चाहिँ सक्ने खालको मान्छे म थिएँ, विद्यार्थी थिएँ। अनि त्यसै क्रममा चाहिँ म 71 सालमा 10 क्लास पढ्दाखेरि चाहिँ 9 क्लासको सामाजिक विषयमा चाहिँ एउटा नाटक बनाएर स्कुलमा देखाउनु पर्ने भन्ने चाहिँ त्यो क्रियाकलाप भन्छ नि सामाजिकको, त्यो क्रियाकलाप चाहिँ रहेछ।
हजुर।
अनि सामाजिक पढाउने शिक्षकले चाहिँ रबिनले पनि यो नाटक चाहिँ गर्न सक्छ, किनभने ऊ चाहिँ यसो बोल्न सक्छ, अगाडि गएर गीत गाउन सक्छ, कविताहरू भन्न सक्छ भन्ने हिसाबले चाहिँ सायद मबाट चाहिँ कुनै पात्र चाहिँ त्यहाँनिर चाहिँ उपयुक्त होला भन्ने उहाँलाई लागिसके पछाडि मलाई चाहिँ उहाँहरूले अफर गर्नुभयो, यस्तो यस्तो छ गरौँ न भन्ने हिसाबले। अनि हुन्छ किन नगर्नु भन्ने हिसाबले चाहिँ मैले सुरुवातमा चाहिँ त्यसरी स्कुलबाट गरेँ।
हजुर।
अहिले यो प्रोफेसनल्ली चाहिँ मैले 75 सालको असारबाट चाहिँ शिल्पी थिएटरमा मैले सुरुमा 3 महिनाको क्लास लिएँ, वर्कसप, अभ्यास, तालिम। त्यस पछाडिबाट चाहिँ म निरन्तर रूपमा अहिलेसम्म शिल्पीमै छु। त्यसरी चाहिँ मेरो सुरुवात भयो।
तपाईँले पहिलो पटक आफूलाई रङ्गमञ्च क्षेत्रमा उभिँदाखेरि, स्टेजमा उभिँदाखेरि कस्तो अनुभव गर्नुभयो?
ओहो, त्यो त अब के बाँकी रहेर भने जस्तो, यो संसारमा चाहिँ गर्नलाई बाँकी के रहेर अब भने जस्तो भयो।
हजुर।
मैले सबभन्दा सुरुमा चाहिँ 75 सालको असोजको 10 गते the ants rolling on a ping pong ball, सानो वृत्तमा कमिलाहरू भन्ने नाटक गरेको थिएँ शिल्पीमा।
हजुर।
हामीलाई चाहिँ दुईजना नेदरल्यान्ड्सका टिचरहरू लिमा रुड र क्यारलिन भ्यान भन्ने उहाँहरू चाहिँ हाम्रो शिक्षक हुनुहुन्थ्यो, प्लस निर्देशक हुनुहुन्थ्यो त्यो नाटकको। अनि त्यो नाटक गर्दाखेरि त अब भनौँ न सपना पुरा भएको भन्छौँ नि हामी, आफूले चाहेको सपना अथवा आफूले गर्न खोजेको कामको पहिलो खुड्किलो नै त्यो थियो। त्यसो हुँदाखेरि ओहो ल आज चाहिँ होइन भयानकै गरियो, गजबै गरियो, ओहो त्यो छुट्टै किसिमको आनन्द।
डरभन्दा बढी खुसी थियो।
डर पनि थियो, डर पनि भयानक थियो त्यति बेला। के थियो भने अब एक त पहिलो नाटक अनि एकदम प्रोफेसनल मान्छेहरू आउँछन् नि त, फेरि कस्तो हुन्छ भने नाटकको प्रिमियर सोमा चाहिँ विशेष मान्छेहरूलाई बोलाइन्छ अनि सबै अब दिग्गज मान्छेहरू रङ्गमञ्चमा, फिल्ममा, पत्रकारितामा, लेखनमा लामो समय चाहिँ लागेका, अनुभव भएका त्यस्ता मान्छेहरू आउनुभएको दर्शकको रूपमा।
हजुर।
अनि पहिलो नाटक हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ अलिकति अरू बेला चाहिँ अब दर्शक नभइकन अभ्यास गरिन्थ्यो नि त।
हजुर।
नाटक हुनुभन्दा अगाडि चाहिँ हामी दर्शक नभइकन कुर्सीलाई देखाएर अभ्यास गर्छौँ, तर त्यो कुर्सीमाथि दर्शक बस्दाखेरि चाहिँ फियर त अवश्य नै हुन्छ। फियर, एक्साइटमेन्ट, अब आनन्द सबै थियो त्यसमा।
अहिलेसम्म कतिवटा नाटकमा आबद्ध हुनुभयो?
नाटकमा एक दर्जनभन्दा बढी भयो होला।
तपाईँको लागि सबैभन्दा बेस्ट कुन थियो?
आहा, यो चाहिँ अब हरेक नाटक नै त्यस्तै रमाइलो खालका अथवा एकदम नै इम्पोर्टेन्ट छ। मैले सुरुमा गरेको नाटक the ants rolling on ping pong ball, अघि नै भनिहालेँ, सानो वृत्तमा कमिलाहरू भन्ने नाटक पनि मलाई एकदम नै त्यो याद आउने अथवा मन परेको नाटक त्यो एउटा पनि छ।
हजुर।
अर्को हिउँको पृथ्वी यात्रा भन्ने नाटक थियो। हामीले 69 सालको वैशाखदेखि लगभग धेरै 80-82वटा सोसम्म हामीले गऱ्यौँ। त्यो 2-3 वर्षसम्म निरन्तर रूपमा भइरहेको नाटक हिउँको पृथ्वी यात्रा भन्ने भयो। अर्को नाटक मैले रिसेन्टली गरेको नाटक सिकल सेल, त्यो पनि निकै नै अब बेस्ट भन्ने त अब सबैको उत्तिकै अर्थ छ, तैपनि अब आफूलाई अलिकति बढी मजा आएको नाटकहरू चाहिँ यी नाटकहरू हुन्।
हजुर। तपाईँको लागि यति धेरै नाटकहरू गरिराख्दाखेरि सबैभन्दा चुनौतीपूर्ण लागेको अवस्था चाहिँ के थियो?
हजुर, चुनौतीपूर्ण लाग्ने अवस्था चाहिँ सबभन्दा त त्यो क्यारेक्टरको क्यारेक्टराइजेसन नै हो कि कुनै पनि पात्र बनाउनको लागि चाहिँ एउटा एक्टरले चाहिँ अत्यन्त धेरै त्यो एक्सप्लोर गर्नुपर्ने हुन्छ क्या, होइन, कसरी चाहिँ तयार पार्ने होला भन्ने हिसाबले चाहिँ निकै नै मेहनत गर्नुपर्ने अथवा चाहिँ मेहनत गर्दा गर्दै पनि नहुने अवस्थाहरू धेरै हुन्छ होइन।
हजुर। हजुर।
कुनै कुनै नाटकमा अब डायलगहरू यति धेरै त्यो डेप्थको डायलगहरू हुन्छ कि त्यो डायलगको डेप्थ नै बुझ्न नसक्ने पनि डायलगहरू छन् होइन। यस्तो यस्तो कुराहरू छन्। अब क्यारेक्टरलाई बनाउनु, क्यारेक्टरलाई चाहिँ विश्वास, मेन कुरा मुख्य कुरा चाहिँ आफूले गरेको पात्र चाहिँ दर्शकले कतिको विश्वास गर्ने होला, यिनीहरूले चाहिँ अलिक ठट्टा गऱ्यो भनिदिने हो कि भने जस्तो कुराहरू चाहिँ अलिक चुनौती, अलिक डर त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर। त्यो स्क्रिप्टहरू याद गर्नलाई कतिको सहज थियो?
कुनै कुनै त गाह्रै पनि हुन्छ होइन, त्यो बिल्कुल आफ्नोभन्दा फरक क्षेत्रको भयो भने त झनै गाह्रो हुन्छ, अथवा आफ्नो नलेजभन्दा बाहिरको चिजहरू भयो भने झनै गाह्रो हुन्छ।
हजुर।
तैपनि अब सुरुमा त घोक्ने नै हो, यसले यो पात्र लियो भन्छ, यसपछि म यसको रिप्लाई यसरी गर्छु, यसको रेस्पोन्स चाहिँ यो छ भन्ने हिसाबले सुरुमा चाहिँ क्वेसन एन्सर टाइपले अब घोकन्ते टाइपले अगाडि बढ्छ।
हजुर।
अनि बिस्तारै हामीले चाहिँ थिएटरको भाषामा चाहिँ चपाउने भन्छौँ क्या, डायलगलाई चपाउने भन्छौँ।
हजुर। हजुर।
चपाउने भनेको चाहिँ त्यसको डेप्थ बुझ्ने, त्यसको चाहिँ नि इन्टेन्सन बुझ्ने, त्यसको चाहिँ त्यो शैली बुझ्ने, त्यो डायलग किन भनिएको होला भन्ने कुराहरू बुझ्ने, खेलाउने, माझ्ने होइन, त्यो कामहरू हुन्छ। कुनै कुनैमा अलिक गाह्रै पनि हुन्छ, कुनै कुनैमा सजिलै पनि हुन्छ। त्यो चाहिँ अब कलाकारको पर्सनल चाहिँ अनुभव पनि भयो, तर गाह्रै पनि हुन्छ कुनै कुनै चाहिँ।
तपाईँले यस क्षेत्रमा आउँदाखेरि भोग्नु परेको समस्याहरू केही छ?
समस्याहरू त मलाई लाग्छ हरेक क्षेत्रमा केही न केही समस्या छ र हरेक क्षेत्रका गुण दोषहरू, राम्रा नराम्रा पक्षहरू सबै छन् नै, हुन्छन् नै। यो क्षेत्रमा पनि समस्याहरू छन्। जस्तो हाम्रो समग्र नेपालको कला साहित्य नै राज्यको प्राथमिकतामा छैन होइन, राज्यले अनुत्पादक क्षेत्रसम्मको भनेको छ कला साहित्यलाई।
हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ राज्यको प्रायोरिटीमा नहुँदाखेरि पक्कै पनि त्यहाँनिर सर्भाइभका कुराहरूदेखि लिएर गएर हामीले चाहे जस्तो नाटक गर्न नसक्ने कुराहरूदेखि लिएर गएर त्यस्ता कुराहरू छन्। जस्तो हामीले सामान्यतया एउटा नाटक गर्न चाहिँ 2 महिना लागिरहेछ भने केही केही चिजहरू सजिलो भयो भने हामीलाई त्यो नाटक गर्न 1 महिनामा हामी गर्न सक्छौँ होला।
लाइटका कुराहरू, टेक्निकका कुराहरू, जस्तो हाम्रो नेपाली रङ्गमञ्चमा अझै पनि हामी टेक्नोलोजीमा अलिक पछाडि अथवा हामी कहाँ धेरै टेक्नोलोजीहरू चाहिँ परिचित हुन बाँकी नै छ।
हजुर।
लाइटकै कुरामा देखि लिएर गएर डिमरका कुरादेखि लिएर गएर कन्सोलका कुरादेखि लिएर गएर साउन्डका कुराहरूदेखि लिएर गएर रङ्गमञ्चको चाहिँ स्टेज नै लिएर होइन, स्टेजकै कुराहरू, स्टेज पनि एकदम नै आधुनिकता भएका स्टेजहरू त हामीले चाहिँ नेसनल थिएटरका नाटकहरू हेऱ्यौँ भने स्टेजमै पानी पारेका पनि देख्छौँ, स्टेजमै आगो बालेका पनि देख्छौँ होइन, स्टेजमै ढुङ्गा बगाइरहेको पनि देख्छौँ, यस्तो कुराहरू पनि छ होइन।
हजुर। हो।
समग्रमा चाहिँ राज्यको प्राथमिकतामा नपर्दाखेरि, हाम्रो नेपाली समाजको चाहिँ प्राथमिकतामा कला साहित्य नपर्दाखेरि यसका समस्याहरू छन्।
यस क्षेत्रबाट जीविकोपार्जन गर्न कतिको सजिलो छ?
जीविकोपार्जन चाहिँ तपाईँको जीवनशैलीमा पनि भर पर्ने कुरा भयो एउटा चाहिँ। अब म त अहिलेसम्म मैले 8 वर्ष भयो कन्टिन्यू मैले नाटक बाहेक अरू काम गरेको छैन जिन्दगीमा है।
हजुर। हजुर।
मेरो जिन्दगीलाई चलाइरहेको छु, यहाँसम्म आइरहेको छु। अब त्यो चाहिँ सकिन्छ, नसकिने होइन। जीविकोपार्जन गर्नलाई चाहिँ नाटकले अथवा नाटक गरेर सकिँदैन भन्ने कुरा चाहिँ होइन, तर अब तपाईँको जिन्दगी कुन स्ट्यान्डर्डको जिउने भन्ने पनि त्यसले पनि अर्थ चाहिँ राख्छ होइन। अब त्यही हो मुख्य कुरा चाहिँ तपाईँको प्यासन अथवा तपाईँको काम, तपाईँको सपना, तपाईँले गर्न चाहेको काम नै इम्पोर्टेन्ट हुनुपर्छ होला होइन। नत्र त जीविकोपार्जनकै पछि लाग्ने हो भने त धेरै नै काम चाहिँ प्यारो हुनु पर्यो।
पैसाभन्दा काम प्यारो। हजुर।
किनभने जीविकोपार्जनको पछि लाग्ने हो भने त हामीलाई त सकेसम्म त राम्रो जिन्दगी चाहन्छौँ नि त, त्यो मान्छेको स्वभाव नै हो, त्यो हुनु पनि पर्छ।
हो।
फेरि कलाकारहरूको जिन्दगी चाहिँ अलिक ठिकठाकै हुनुपर्छ भन्न खोजेको नै होइन। त्यो धेरै स्ट्यान्डर्ड लाइफ बाँच्नेहरू पनि छ, एउटै गीतबाट चाहिँ करोडौँ रुपियाँ कमाउनेहरू पनि छन् होइन, त्यस्तो पनि हुन्छ। तर मुख्य कुरा चाहिँ आफ्नो प्यासनको पछि लाग्नु पर्यो, ड्रिमको पछि लाग्नु पर्यो। जिन्दगी त अगाडि बढ्छ बढ्छ, जिन्दगीलाई चाहिँ सुखै छैन जहाँ रोकिएर बस्नलाई चाहिँ।
हजुर। रङ्गमञ्च क्षेत्र र चलचित्रलाई कम्पेयर गर्न कतिको मिल्छ?
कम्पेयर गर्न मिल्छ, किन नमिल्नु, किनभने कम्पेयर भन्ने कि कुरा भन्ने जे होस् कुरा गर्न मिल्छ भन्छु मैले चाहिँ।
हजुर।
रङ्गमञ्चमा र चलचित्रमा हुने कुरा भनेको अभिनय नै हो।
हजुर।
अभिनय भएको कारणले नाटक छ, अभिनय भएको कारणले चलचित्र छ। भनेको दुइटैको मुख्य जिस्ट कुरा त के अरे अभिनय नै हो नि त। त्यस कारणले कुरा गर्न मिल्छ। अब चलचित्र मोर टेक्नोलोजीसँग सम्बन्धित कुरा हो होइन।
हजुर।
फिल्म चाहिँ तपाईँको अब एउटै कोठामा चाहिँ कुर्सीमाथि चढेर चाहिँ यसो हल्लिरहेको हुन्छ, सिनेमामा चाहिँ त्यो घोडामाथि देखाइदिन्छ होइन।
हजुर। हो।
त्यो चाहिँ टेक्नोलोजीका कुराहरू बढी भयो।
हजुर।
नाटक चाहिँ तपाईँले मान्छेको अगाडि गएर प्रत्यक्ष रूपमा अब त्यहाँ रुने छ भने अब रुनै पर्यो, हाँस्ने छ भने हाँस्नै पर्यो, अब हिमाल देखाउनु पर्यो भने त्यहाँ मान्छेले नै हिमाल बनेर देखाउनु पर्यो, रुख देखाउनु पर्यो भने मान्छेले नै रुख देखेर के अरे बनाएर देखाउनु पर्यो होइन।
हजुर। एउटै कोठामा सबै कुरा अटाउनु पर्यो।
एउटै अब अटाउनु पर्यो र त्यो चाहिँ फेरि मान्छेले नै बन्नु पर्यो अथवा त्यहाँभित्रको सीमितताहरू।
हजुर। हजुर।
जस्तो चलचित्रमा त तपाईँले हिमाल खिचेर ल्याएर राखिदिनुहुन्छ, नाटकमा तपाईँले हिमाल देखाउनु पऱ्यो भने के गर्नुहुन्छ त भन्दाखेरि कि त अब पेन्ट गर्ने होला होइन, ब्याक स्टेजतिर भित्तातिर, कि त मान्छे नै हिमाल बन्ने होला।
हजुर। हजुर। हजुर।
यस्तो कुराहरू छ। कुन राम्रो कुन नराम्रो भन्ने कुराहरू चाहिँ म गर्न चाहन्न। दुइटैको आफ्नो आफ्नो अर्थ छ, महत्त्व छ, तर कुरा चाहिँ गर्न मिल्यो। दुइटै अभिनयको कारणले भएका हुन्, दुइटै चाहिँ दर्शकले हेर्छन् होइन।
हजुर।
दुवैमा कलाकारहरूको मेहनत छ, आइडिया छ, इमेजिनेसन छ, दुइटै चाहिँ कलाका उत्कृष्ट विधा भए। त्यस कारणले गर्दाखेरि यी कुराहरू यस्ता छन्।
अहिले डिजिटल प्लेटफर्म र सामाजिक सञ्जालले कतिको प्रभाव पारेको छ यो क्षेत्रलाई?
हजुर, मैले अहिले नै पनि भनेको थिएँ, हरेक कुराहरूको गुण दोष हुन्छ। सामाजिक सञ्जाल अथवा डिजिटल प्लेटफर्म एआईले गर्दाखेरि सजिलो पनि उत्तिकै भएका छन्, केही अर्थमा यसका गडबडीहरू पनि पक्कै छन्, नभएका होइनन्। तर मूल कुरा चाहिँ टेक्नोलोजीले, डिजिटलाइजेसनले गर्दाखेरि चाहिँ सजिलो चाहिँ सजिलै हुन्छ आर्ट गर्न अथवा हाम्रो दैनिक जीवन नै पनि चलाउनलाई त्यसले सहज नै बनाउँछ।
हजुर।
केही केही अप्ठ्याराहरू अब सिर्जना गरेका होलान्। जस्तो अब नाटककै कुरा गर्दाखेरि चाहिँ नाटकका हामी चाहिँ भिडियोहरू खिचेर नहालिदिनुहोस् भन्छौँ होइन।
हजुर। हजुर।
त्यसले चाहिँ भिडियो खिचेर हाल्दाखेरि फेरि दर्शक बढेको पनि होला होइन। कोही मान्छेले चाहिँ अब नाटक हेर्न नपाउने मान्छे, नआउन सक्ने मान्छेले चाहिँ यसो नाटकको छोटो क्लिप हेर्न पाएको पनि छ।
यस्तो यस्तो कुराहरू चाहिँ छ। अब यसले सकारात्मक प्रभाव पारेको भन्ने कि नकारात्मक प्रभाव पारेको भन्ने कि होइन। सामाजिक सञ्जालका कुरा गर्नुपर्दाखेरि विज्ञापनमा अहिले सबभन्दा बढी सामाजिक सञ्जाल नै प्रयोग भइरहेको छ होइन।
हजुर।
फेसबुकबाट, रिल्सबाट, यस्तो यस्तो मिडियमहरूबाट नै बढी सबै चिजको, नाटकको, सिनेमाको मात्रै होइन कि तपाईँले एउटा राम्रो चाहिँ अचारै बनाउनु भयो भने पनि फेसबुकमा ल है अचार चाहिँ यो मिठो छ भन्नुभयो भने त्यो मार्केटिङ गर्ने आइडियाहरू, त्यो प्लेटफर्म छ होइन, सजिलो छ।
हजुर, प्रचार गर्न सजिलो छ।
अब यसले असर नै पारेको भन्ने चाहिँ होला, त्यो पनि फेरि मैले नजानेको कुरा छैन त भन्न मिलेन, कसैलाई केही असर त परेको पनि हुनसक्छ होइन। तर सजिलो अप्ठ्यारो सबै कुराहरू छन्।
अहिले यतिखेर सरकार चाहिँ यही क्षेत्रको हुनुहुन्छ, उहाँ आएपछि चाहिँ तपाईँको यो क्षेत्रलाई कसरी हेर्नुभएको छ, उहाँले कतिको सम्बोधन गर्नुभएको छ?
यो विषयमा चाहिँ के छ भने राज्यमा अब सरकारै चलाउने ठाउँमा पुगिसक्दा चाहिँ उसको दायराहरू एकदमै धेरै हुन्छ होइन, उसले हेर्नुपर्ने कुराहरू एकदमै धेरै हुन्छ प्रधानमन्त्रीले अथवा सरकारले, राज्यले।
हजुर।
अहिले यसरी ठ्याक्कै एकदम नै प्रभावकारी रूपमा यस्तो यस्तो कुराहरू परिवर्तन भयो अथवा यस्तो यस्तो कुराहरू राम्रो भयो भन्ने त अहिलेसम्म त भइसकेको छैन। भर्खर अब 100 दिन हुँदैछ, भइरहेछ। छोटो समयमा धेरै ठुलो अपेक्षा पनि गर्नु भएन होइन। तर राज्यमा अथवा सरकारमा चाहिँ धेरै लफडाहरू छ क्या, उहाँहरूलाई आफ्नै किसिमको लफडाहरू। जस्तो मान्छेले चाहिँ अब सडकमा चाहिँ राम्रो सडक भइरहेको छैन, कहाँ नाटक घर बनाउनु उसले इन्भेस्ट गर्छ होइन।
हजुर।
तर समग्रमा भन्नुपर्दाखेरि चाहिँ प्राथमिकतामा चाहिँ कला साहित्य परेको छैन। योभन्दा अघिल्लो सरकारहरूको पालामा पनि परेको थिएन, अहिले पनि त्यस्तो धेरै परेको छैन। किन परेको छैन त भन्दाखेरि मान्छेको दैनिकी जिन्दगी नै यति कष्टकर छ कि उसलाई त्यहाँबाट उठेर थप अरू विषयमा सोच्ने चाहिँ त्यो दायरा अथवा त्यो सोचाइको चाहिँ सीमितताहरूले गर्दाखेरि पनि होला।
हजुर।
केही केही कुराहरू हुन थालेको पनि छ, चलचित्रको क्षेत्रहरूमा केही केही कुराहरू हुन थालेको छ। जस्तो नाटकको पनि अब एकाडेमीदेखि लिएर गएर सबै क्षेत्रमा चाहिँ सबैको चाहिँ पुरानो नियुक्तिहरू खारेज गरेर नयाँ नियुक्तिहरू आएको छ होइन। नयाँ चाहिँ कर्मचारीहरू, नयाँ चाहिँ मान्छेहरू आएर चाहिँ केही नयाँ गर्ने भन्ने कुराहरू चाहिँ भइरहेको छ। तर अझै ठ्याक्कै स्पष्ट रूपमा देखिने गरी प्रभावकारी रूपमा र एउटा आम कलाकारको अथवा जोसुकै पनि कलाकारको जिन्दगीलाई सजिलो हुने हिसाबले अथवा त्यो कलालाई, नाटकलाई, चलचित्रलाई चाहिँ उकास्ने हिसाबले, सजिलो हुने हिसाबले त कामहरू त धेरै गर्न बाँकी छ।
तपाईँलाई यो सरकारले चाहिँ के चाहिँ गरिदियोस् जस्तो लाग्छ?
सबभन्दा मेन कुरा भनेको चाहिँ कला साहित्य चाहिँ आम मान्छेको जिन्दगीको एउटा पाटो हो होइन। जस्तो तपाईँले हाम्रो बालकृष्ण शर्माले चाहिँ कुनै पनि देशमा जाँदाखेरि सबभन्दा सुरुमा नाटक हेर्ने, नाटक हेरिसके पछाडि चाहिँ त्यो देशको राजनीतिक, सामाजिक, आर्थिक अवस्था कस्तो छ भनेर थाहा हुन्छ, थाहा पाइन्छ होइन भनेर पनि लेख्नु भएको छ। उहाँहरूले पनि त्यसै गर्नुहुन्थ्यो अरे। अहिले पनि हाम्रै शिल्पी थिएटरमा पनि कतिपय विदेशबाट आउनुभएका मान्छेहरू सुरुमै नाटक हेर्न आइदिनुहुन्छ एयरपोर्टबाट थिएटरमा। अनि उहाँहरूले नाटक हेरिसके पछाडि देशको चाहिँ एक किसिमले सामाजिक, आर्थिक, राजनीतिक स्थितिहरू बताउन सकिन्छ है। त्यस कारणले गर्दाखेरि कला साहित्य भनेको चाहिँ खालि केही व्यक्तिहरूको चाहिँ काम अथवा केही व्यक्तिहरूको प्यासन, केही व्यक्तिहरूको पेसा मात्रै होइन, देशको एउटा ऐना अथवा देशको एउटा स्थिति, देशको चाहिँ अवस्था चाहिँ बताउने माध्यम पनि हो। त्यस कारणले गर्दाखेरि कला साहित्यमा इन्भेस्ट गरोस्, कला साहित्यलाई चाहिँ अझै अन्तर्राष्ट्रियकरण गर्नलाई चाहिँ मद्दत गरोस्, अझै चाहिँ अन्तर्राष्ट्रिय अथवा अझै चाहिँ व्यापक रूपमा नयाँ नयाँ किसिमका प्रविधिहरू चाहिँ यहाँ भित्रियोस्, यो देशमा आओस् होइन।
हजुर।
अहिले म अब एउटा हाम्रो क्रिस्टोफर नोलनको चलचित्र ओडिसी हेर्न जाँदैछु यो शुक्रबार। अनि त्यो चलचित्र चाहिँ आइम्याक्स भन्ने प्रविधिमा बनाइएको हो होइन।
हजुर।
दुःखको कुरा के छ भने नेपालमा कुनै पनि आइम्याक्स हलै छैन क्या। अब हामीले चाहिँ यहाँ जे छ त्यसैमा हेर्नु पर्यो भनेको त्यो चलचित्रको विशेषता चाहिँ आइम्याक्समा थियो भने हामीसँग पनि एउटा आइम्याक्स हल हुन्थ्यो भने त हामीले हेर्न पाउँथ्यौँ नि।
हजुर।
हो यस्तो यस्तो कुराहरू टेक्नोलोजीका कुरादेखि लिएर गएर सहज बनाउने। मैले लास्ट टाइम चाहिँ म जर्मनी, डेनमार्क र स्विडेन पनि गएँ।
त्यहाँ जाँदै गर्दाखेरि कला साहित्यलाई यति धेरै प्राथमिकता दिएको पाएँ मैले राज्यले होइन। त्यहाँ चाहिँ नगरपालिकाले बनाएको नाटकघर चाहिँ हाम्रो नाचघरभन्दा राम्रो छ क्या होइन। त्यहाँको लाइटदेखि लिएर टेक्नोलोजीदेखि लिएर गएर कलाकारहरूको चाहिँ पेमेन्टदेखि लिएर गएर त्यस्तो किसिमले चाहिँ राज्यले प्राथमिकता दिएर त्यहाँनिर चाहिँ म जर्मनीको बोनमा चाहिँ गएँ।
हजुर।
त्यहाँ बिथोबियनको चाहिँ घर त्यो सङ्ग्रहालयको रूपमा म्युजियमको रूपमा राखेर त्यहाँनिर दैनिक हजारौँ पर्यटकहरू आएर हेर्ने, बिथोबियनबारे बुझ्ने गर्छन्। अब हाम्रो नारायण गोपालको घर कहाँ छ कोही विदेशी आयो भने थाहा छैन होइन।
छैन।
त्यस कारणले गर्दाखेरि यो चिज भनेको चाहिँ देशको चिनारीसँग पनि जोडिएको छ है भन्ने कुराहरूको पनि छ क्या। अब जस्तो ह्यामलेटकै कुरा गर्नुहुन्छ भने तपाईँले, ओथेलोकै कुरा गर्नुहुन्छ भने होइन, यस्ता यस्ता कुराहरू। अब सेक्सपियरले गर्दाखेरि चाहिँ एउटा इङ्ल्यान्डलाई नै चिनाएका छन् मान्छेले, एउटा व्यक्तिले गर्दाखेरि देशलाई चिनाइदिन्छ।
हजुर।
त्यो कला साहित्यमा त्यो किसिमको सामर्थ्य छ। राज्यले सपोर्ट गरोस्, जस्तो राज्यले भारी नै बोक्नुपर्छ भन्नु खोजेको होइन। कलाकार तपाईँले अहिले नाचघरमा एउटा नाटक गर्छु भन्यो भने 1 लाख रुपियाँ भाडा तिर्नुपर्छ। अनि कसले तिर्छ 1 लाख रुपियाँ भाडा त्यहाँ एउटा सामान्य कलाकार अथवा सामान्य निर्देशक गएर एक सो गर्दाखेरि 1 लाख रुपियाँ तिर्नुपर्छ त्यहाँ भाडा।
अनि यसमा हजुरले के भन्न चाहनुहुन्छ त?
अनि यसमा चाहिँ मैले के भन्न चाहन्छु भने साँच्चै नाटक गर्न बसेको हो कि कमाउन बसेको हो, कला साहित्यकै विकास गर्न बसेको हो कि हल चाहिँ भाडामा लगाउन बसेको हो?
हजुर। हजुर।
यदि साँच्चै कला साहित्यलाई अथवा नाटकलाई चाहिँ विकास गर्न, नाटकलाई चाहिँ सपोर्ट गर्न, सहयोग गर्न, रङ्गकर्मीहरूलाई चाहिँ मद्दत गर्न बसेको हो भने त त्यो हल त निःशुल्क प्रयोग गर्न पाउनुपर्ने हो नि खासमा होइन।
हो। हजुर।
तर बोर्डिङ स्कुलहरूले, कलेजहरूले, संस्थाहरूले त्यहाँनिर चाहिँ बुक गरेर कार्यक्रम गरिरहेका छन्। रङ्गकर्मीले चाहिँ एउटा हल नपाएर सडकमा नाटक देखाइरहेको अवस्था पनि छ।
हजुर। अलिक त सडकमा नाटक देखाउन पनि त गाह्रै होला नि।
सडकमा अहिले अब तपाईँले पछिल्लो समय हाम्रो सरकारको जुन नियन्त्रक स्वभाव हेर्नुभयो भने चाहिँ गाह्रो चाहिँ छ होइन। अहिले त अब मिडिया हाउसका अगाडि चाहिँ लगेर गाडी तेर्साइदिने, अहिले बोल्न खोज्यो भने चाहिँ उसलाई च्याप्चो समातेर थुनिहाल्ने खालको जुन यो निरङ्कुशतातिर जाँदैछ सरकार, बिस्तारै नियन्त्रक बन्न खोज्दैछ।
हजुर। हजुर।
यस कारणले गर्दाखेरि त गाह्रै छ। तर जतिसुकै निरङ्कुश भए पनि, जतिसुकै थुन्न खोजे पनि फेरि कला साहित्यका कविका मुखहरू चाहिँ थुनिँदैनन् क्या। पञ्चायत पनि थुनिएनन्, राणा शासन पनि थुनिएनन् होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि विद्रोह चाहिँ भइरहन्छ, मान्छेहरू चाहिँ बोलिरहन्छन् क्या। त्यो सायद कविताको माध्यमबाट बोल्ला, नाटकको माध्यमबाट बोल्ला, चाहे अन्य कुनै माध्यमबाट बोल्ला, तर मान्छेले दुखेपछि ऐया चाहिँ भन्छ, यो चाहिँ जतिसुकै थुन्न खोजे पनि।
हजुर। जस्तो सडकमा यो कार्यक्रम गरिराख्दा तपाईँहरूले अनुमति लिनुपर्छ कि यत्तिकै गएर गर्नुहुन्छ?
माइती घरमा चाहिँ हामीले अनुमति लिँदैनौँ।
हजुर।
माइती घर चाहिँ अब त्यो विरोध गर्ने अथवा आफ्नो कुरा राख्ने, असहमतिहरू व्यक्त गर्ने ठाउँ भएको हुनाले माइती घरमा चाहिँ हामीले त्यस्तो अनुमति लिएर चाहिँ गरेका छैनौँ। अर्को चाहिँ हाम्रो बृहत नागरिक आन्दोलन भन्ने एउटा स्वतन्त्र नागरिकहरूको समूहसँग पनि हामी मिलेर काम गर्छौँ, शिल्पी कला समूहले। त्यसो हुँदाखेरि चाहिँ हामीले अनुमति लिएर जस्तो बानेश्वरमा गर्नु पर्यो अथवा कतै गर्नु पर्यो भने, तर नर्मल्ली माइती घरमा नै बढी हामी गरिरहेको हुनाले त्यस्तो अनुमति नै लिने चाहिँ गरेको छैन।
ए बाहिर जिल्लाहरूमा जानुहुन्छ कि जानुहुन्न?
बाहिरी जिल्लाहरूमा म धेरै गएँ, मैले लगभग 70वटा जिल्ला चाहिँ पुगेँ नाटक लिएर नै।
हजुर। टिममै जानुहुन्छ कि?
टिममा नै हाम्रो चाहिँ शिल्पी थिएटरले चाहिँ हरेक वर्ष दुईवटा चाहिँ यात्रा गर्छ।
हजुर।
हामी चाहिँ मुक्त रङ्गमञ्च भन्छौँ। मुक्त रङ्गमञ्च भनेको चाहिँ हामीले काठमाडौँको शिल्पी थिएटरमा जे नाटक देखाउने हो, जसरी देखाउने हो त्यस्तै गरेर चारवटा भित्ता चाहिँ नहुने भए, नत्र त्यसरी नै व्यवस्थित रूपमा कुर्सीहरू राखेर लाइट चाहिँ बालेर होइन, म्युजिक त्यही अनुसारले व्यवस्था गरेर हामी चाहिँ मुक्त रङ्गमञ्च भनेर यात्रा गर्छौँ वर्षमा दुईवटा।
हजुर। हजुर। हजुर।
त्यस क्रममा चाहिँ हामी देशका विभिन्न जिल्लाहरूमा कुना काप्चामा गएका छौँ।
कतिको खर्चिलो छ बाहिर गर्दाखेरि चाहिँ?
खर्चिलै छ यो, के छ भने अब हाम्रो मूलभूत रूपमा चाहिँ यातायात पनि हामीले हायर गर्छौँ गाडी, अनि त्यस पछाडिबाट होटल अथवा होमस्टेमा बस्ने खाने ए कुराहरू पनि अब अलि एक्सपेन्सिभ नै छ।
हजुर।
त्यसो हुँदाखेरि खर्चिलो त खर्चिलै छ, प्लस नाटकका सेटहरू हुन्छन्, नाटकको चाहिँ नि अरू प्रप्सहरू हुन्छन् होइन, अनि हामी कहिलेकाहीँ चाहिँ शिल्पीभन्दा बाहिरको कलाकारलाई पनि ल्याउँछौँ।
हजुर।
त्यसो हुँदाखेरि खर्च छ, खर्चिलै छ भनौँ न।
बाहिरी भन्दाखेरि अहिलेको जेनेरेसनलाई यो क्षेत्रमा लाग्नलाई कतिको सहज छ, के के आवश्यक पर्छ उहाँहरूको लागि चाहिँ?
अहिलेको पुस्तालाई लाग्न अलि बढी सहज छ जस्तो मलाई लाग्छ, किनभने हामीहरू लाग्ने बेलामा पनि ठिक ठिकै थियो, त्यस्तो धेरै चाहिँ गाह्रो थिएन।
हजुर।
तर हामीभन्दा अगाडिको पुस्ताहरूलाई चाहिँ गाह्रो किन थियो भन्दाखेरि एक चाहिँ अत्यन्त लिमिट थियो, सीमितता थियो कि सिक्ने ठाउँको, सिकाउने मान्छेको चाहिँ सीमितता थियो।
हजुर।
अनि हाम्रो नेपाली समाजले चाहिँ बच्चैदेखि चाहिँ डक्टर इन्जिनियर बन्नलाई ड्रिम देखाउँछ होइन, सपना, कलाकार बन, पत्रकार बन भन्ने सपना त निकै कम देखाइन्छ होला अथवा देखाइँदैन पनि होला होइन।
हजुर हजुर। फर्स्टमै बच्चा जन्मिने बित्तिकै सुरु हुन्छ कि तिम्रो प्लानै अब विदेश जाने हो।
अहिले त हो यस, अहिले चाहिँ अब एक्ज्याक्टली ठ्याक्कै 6-7 क्लासबाटै जर्मन ल्याङ्ग्वेज सिकाउने, चाइनिज सिकाउने होइन, राम्रो अङ्ग्रेजी बोल्यो भने आहा ल यो चाहिँ गतिलो मान्छे बन्ने भयो भने जस्तो हिसाबले अहिले त हामी विदेश जान सजिलो हुने, अहिले विदेश जानलाई प्रिपेयर गर्ने स्थिति आइसकेको छ।
सानो बच्चाको दिमागमा त्यो भरिसकेको हुन्छ। विदेश जान सक्ने भइयो।
तर पनि अब लाग्ने स्थितिमा चाहिँ सजिलै छ। अहिले किन सजिलो छ भन्दाखेरि एक चाहिँ यही सोसियल मिडियाहरूले गर्दाखेरि चाहिँ हाम्रो फैलावट धेरै छ।
हजुर।
जस्तो शिल्पी थिएटर काठमाडौँमा बसेर नाटक गर्छ, हाम्रो सुन्दर हरैचामा पनि थिएटर बन्दैछ, तर देशभरका मान्छेले, विदेशका मान्छेले पनि हाम्रो गतिविधिहरू हेर्न पाउनुहुन्छ र कोही मान्छेले सिक्न चाहनुभयो, बुझ्न चाहनुभयो भने वेबसाइटबाट, अनलाइनबाट होइन, फेसबुकबाट, युट्युबबाट अथवा फोनैबाट भए पनि हामीसँग कनेक्ट हुने माध्यमहरू चाहिँ छ।
हजुर। हजुर।
प्लस अहिले धेरै स्कुलहरूले पनि नाटकको टिचर राखेर नाटक गराउने, प्यारेन्ट्स डेहरूमा नाटक गराउने, यस्तो खालको गतिविधिहरूमा निकै काठमाडौँभित्रको प्लस काठमाडौँ बाहिरका स्कुलहरू पनि लागिरहेछन्। अनि काठमाडौँभित्रै अब अहिले 6-7 वटा नाटकघरहरू भइसके।
हजुर।
काठमाडौँ बाहिर पनि हाम्रो पोखरा, विराटनगर अनि काकरभिट्टा, झापामा, त्यसै गरी पश्चिमतिर सुर्खेतमा होइन, धनगढीमा, बुटोलमा पनि नाटकघरहरू खुल्ने, नाटक समूहहरू बन्ने, चितवनमा यसरी चाहिँ सुरु हुँदै चाहिँ गइरहेछ, फैलिरहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले अलि सजिलो छ। अहिलेको पुस्ताहरूलाई चाहिँ मान्छेहरू चिन्न सक्छ, कुरा गर्न सक्छ, उसले भेट्नै परेन नि त। जस्तो मैले त अब अनुप सरसँग कुरा गर्नु पऱ्यो अथवा कोहीसँग कुरा गर्नु पऱ्यो भने फोनमा पनि कुरा गर्न सक्छु होइन।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ अहिलेको टेक्नोलोजी प्रविधिले गर्दाखेरि सजिलो पनि छ। प्लस अहिलेका बाआमाहरूले पनि अब के कुरा चाहिँ बुझ्दै जानुभएको जस्तो लाग्छ मलाई पनि। सबैजना डक्टर इन्जिनियर बन्दैनन् होइन, सबैजना चाहिँ एआई पढ्दैनन् अथवा चाहिँ अमेरिका अस्ट्रेलिया जाँदैनन्। कोही कोही चाहिँ नाटक पनि गर्छन्, कोही कोही फुटबल खेल्छन्, कोही कोही पत्रकारिता गर्छन्, कोही कोही चाहिँ नि गीत गाउँछन् भन्ने कुरा चाहिँ अभिभावकले पनि बिस्तारै बुझेर त्यही अनुसारले आफ्ना सन्तानहरूलाई चाहिँ उसको रुचिमा पनि काम गर्न थाल्नुभएको हुनाले अलि सजिलो चाहिँ अहिलेको पुस्तालाई मैले देख्छु।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
हजुर,
तपाईँको अब आउने प्रोग्राम कार्यक्रम चाहिँ के छ?
अहिले चाहिँ हाम्रो शिल्पी थिएटरमा चाहिँ मिस मेनुका एक संवेदनशील यौनकर्मी भन्ने नाटक यो साउनको 13 गतेबाट लाग्दैछ। यसमा चाहिँ म स्टेजमा चाहिँ छैन, तर म अफ स्टेजमा बसेर नाटकलाई सहयोग गर्दैछु। जाँपाल सात्रा फ्रेन्च नाटककार दार्शनिक हुनुभयो। उहाँले चाहिँ 1946तिर लेख्नुभएको र उतै पेरिसमा मञ्चन भएको नाटक।
हजुर।
यसको इङ्ग्लिस नेम चाहिँ the respectful prostitute भन्ने हो। फ्रेन्च नेम चाहिँ म जान्दिनँ उच्चारण गर्न। हामीले यसलाई नेपालीमा चाहिँ मिस मेनुका एक संवेदनशील यौनकर्मी भनेर चाहिँ नामाकरण गरेर अहिले रिहर्सल भइरहेछ। साउनको 13 गतेबाट यो स्टेजमा आउँछ शिल्पी थिएटरमा। अहिले चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ त्यही छ। अब मैले नै खेल्ने नाटक चाहिँ मैले लास्ट यो वैशाखमा मात्रै गरेँ, सिकल सेल भन्ने।
हजुर।
अहिले नै चाहिँ कुन नाटक गर्ने भन्ने तय चाहिँ भएको छैन, तर अब हुन्छ, यो बिचमा कुनै कुनै नाटकमा काम गरिन्छ नै।
अब हामीले तपाईँलाई रङ्गमञ्च बाहेक अलि ठुलो पर्दामा हामी देख्न पाउँछ कि पाउँदैनौँ?
देख्न त किन नपाउनु, पाइएला होइन, तर अब जहाँ गए पनि अभिनय गर्ने हो।
हजुर हजुर
तर मेरो चाहिँ फेरि के छ भने एकदम नै देखिने भनेर चाहिँ मरिहत्ते गरेर देखिने चाहिँ होइन।
हजुर।
काम गर्दै जाँदाखेरि कहिलेकाहीँ टेलिभिजन पनि देखिन सकिएला, कहिलेकाहीँ मञ्चमा देख्न सकिएला, कहिलेकाहीँ चलचित्रमा देख्न सकिएला होइन। त्यो सकिने माध्यमहरू त छन्, जहाँ जहाँ देख्न सकिने हो त्यहाँ त्यहाँ देख्न सकिन्छ।
अहिलेसम्म अफर आएको छ कि छैन?
छन्, अफरहरू आउँछन् चलचित्रमा काम गर्नलाई, ल आउनुहोस् न गरौँ भन्ने खालका कुराहरू हुन्छन्। अनि यसो कुनै चलचित्रहरू आफूले चाहेको जस्तो नहुनु पनि सक्छ होइन, कुनै कुनै त्यस्तो नभएका पनि छन्, कुनै कुनै ल गरौँ गरौँ भनेर चाहिँ यत्तिकै थन्किएकाहरू पनि छन् होइन, त्यस्तो छन्।
र अन्तिममा हाम्रो दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
सबै दर्शकहरूलाई म के भन्न चाहन्छु भने नाटक, चलचित्र, कला साहित्यलाई माया गरिदिनु होला। नेपाली मात्रै होइन, संसारभरिका नाटकहरू, सिनेमाहरू हेर्नुहोला, संसारभरिका साहित्यहरू पढ्नुहोला। अनि यो साउनको 13 गतेबाट भदौको 6 गतेसम्म शिल्पी थिएटरमा मिस मेनुका एक संवेदनशील यौनकर्मी भन्ने नाटक मञ्चन हुँदैछ, जसको चाहिँ नाटककार ओरिजिनल चाहिँ झापाल सात्र फ्रेन्च हुनुभयो, नेपालीमा अडप्टेसन गर्नुभएको चाहिँ कल्पना घिमिरेले, यसलाई नाट्य चाहिँ अनुवाद गर्नुभएको घिमिरे युवराजले र चाहिँ निर्देशन गर्नुभएको पवित्रा खड्काले।
हजुर,
तपाईँहरू सबैजना जो जो यो कार्यक्रम हेर्दै हुनुहुन्छ सबैजनालाई मैले अहिले यहीँबाट निम्तो गरेँ। Thank you so much यही भन्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई।
हस् हस्, thank you so much.
हस् त दर्शकवृन्द, आजलाई यति नै। अर्को एपिसोडमा योभन्दा नयाँ र फरक लिएर आउनेछौँ। नमस्कार।